नभासिन।
Hello, mic check. Hello, hello. सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र आज विभिन्न जिल्लाबाट पाल्नुहुने र हरेक आफ्ना कामहरूलाई थाँती राखेर म परमेश्वरका पवित्र वाणीहरू सुन्छु र हृदयको पाटीमा लेखेर राख्छु भनेर आउनुहुने यो पवित्र मन्दिरभित्र पाल्नुहुने सम्पूर्ण परमेश्वरका पवित्र जनलाई म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालक द्वय सपना बानिया र हाम्रो बुद्धि सरलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, जसले ईश्वरको राज्यमा कुनै पनि स्वार्थ नराखिकन निस्वार्थ भावनाले कार्य गर्दै मैले चाखे अरूलाई पनि चखाउनु पर्छ भन्दै हरेक शाखाबाट पाल्नुहुने सम्पूर्ण लिडर, प्रमुख, उपप्रमुखहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। पिता परमेश्वर, म हजुरको बयान कहाँबाट सुरु गरौँ? मलाई लाग्छ कुन शब्दले तपाईँलाई बयान गर्न सुरु गरौँ, कुन शब्दले बखान गरौँ जस्तो लाग्छ। कति महान हुनुहुन्छ पिता परमेश्वरले भन्नुभएको छ, तैँले तेरो शत्रुलाई पनि प्रेम गर। यदि तँलाई कसैले एउटा गालामा हान्छ भने अर्को गाला थापिदिए। कति महान सोच हाम्रो पिता परमेश्वरको सोच। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गर्यौँ, जुन दिन आत्माको पिता परमेश्वरलाई आत्माको पिता भनेर जान्यौँ, त्यो दिनबाट हामी संसारका मानिसले हामीलाई तुच्छ ठान्लान्, संसारका मानिसले नीच ठान्लान्, संसारका मानिसले तुच्छ ठान्लान्, तर हाम्रा पिता परमेश्वरले हामीलाई उच्च ठान्नुहुन्छ। त्यसैले शास्त्रमा पनि लेखिएको छ, शास्त्रमा लेखिएको वचन आज संसारमा देखिएका छन्। संसारका मानिसले नीच ठान्लान्, संसारका मान्छेले तुच्छ ठान्लान्। त्यसरी नै यो शास्त्रमा पनि लेखिएको छ कि जसरी आज प्रेरित 4:11 लेखिएको छ, संसारका मानिसले तुच्छ ठानेको ढुङ्गा नै शिरको शिर ढुङ्गा बनेको थियो। त्यस्तै आज हामीलाई संसारका मानिसले तुच्छ ठान्नुहुन्छ भने हामी परमेश्वरको राज्यमा हामी उच्च हुन्छौँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो त्यही ढुङ्गा हो जो तपाईँ निर्माताहरूले इन्कार गर्नुभएको थियो, सो अहिले कुनाको शिर ढुङ्गा हुन आएको छ। होला कसैले यो संसारका मानिसले हामीलाई, यो संसारका आफ्ना इष्ट मित्रले हामीलाई तुच्छ ठान्नु भएको होला, तर पिता परमेश्वरले हामीलाई शिरको उच्च स्थानमा राख्नु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैनौँ जो येशू मसीह बाहेक। आज हामी संसारका मानिसहरूले येशू मसीह आउनुहुन्छ भनिरहनु भएको छ, धर्ममा खोजिरहनु भएको छ, मठ मन्दिरमा खोजिरहनु भएको छ, चिज वस्तुमा खोजिरहनु भएको छ। आज तपाईँ हामी स्वयं येशू मसीह भएर कार्य गरिरहेका छौँ। आज अलि भर्खरै मात्र त्यहाँ एकजना म त मसान हो, मलाई हाम्रो केशव सरले भन्नुभएको थियो मसान हो रे सर। हिजोको दिनमा त त्यो मसानलाई पनि के भनिन्थ्यो थाहा छ? तिमी आफ्नो बाटो लाएर जाऊ है, तिमीलाई के दिनुपर्छ म दिन्छु, भाले दिनुपर्छ कि कुखुरा दिनुपर्छ कि बोका दिनुपर्छ कि के के माग्छौ माग भनिन्थ्यो हिजोको दिनमा। आजको दिनमा नासरत येशू मसीहको नाममा हुकुम गर्छ, हट। त भनेको यो पैताला मुनि होस्, त पैतालाको धुलो होस्, चाहे मसान होस्, चाहे प्रेत होस्, चाहे भूतात्मा होस्, चाहे दियाबलस होस्, चाहे जोसुकै होस्, येशू मसीहको नाउँमा हुकुम गर्छु हट, त हटेको छ। आज हामी यो शक्ति सामर्थ्य संसारमा अरू कसैलाई छैन।
जसले रोमी 10:9 अङ्गीकार गर्यो, जसले पिता परमेश्वरको आज्ञालाई मान्यो, त्यो शक्ति सामर्थ्य उसलाई मात्र छ जो सर्वशक्तिमान परमेश्वर पिताले दिनुभएको छ। त्यसैले आज कमजोर मनहरू कमजोर नगर्नुहोस्, कति पनि एक इन्च पनि मन कमजोर नगर्नुहोस्। यो संसारमा तपाईँलाई सर्वशक्तिमान परमेश्वर पिताले कमजोर हुनको निमित्त चुन्नु भएको होइन, स्ट्रङ मजबुत सामर्थ्य हुनको निमित्त चुन्नु भएको हो। तर हामीलाई चलाउनेवाला दूसरोवाला आत्मा जसले अदृश्य रूपमा हामी भित्र रहेर कार्य गर्यो र हामीलाई तहस नहस बनायो, जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ र जुन दिन हामी येशू मसीहको नाममा हट भन्यौँ, त्यो दिनबाट थर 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 काँप्दै काँप्दै भागिरहेको छ। त्यसैले शास्त्रमा लेखिएको छ, हे मेरा पवित्र सन्तान हो, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैनौँ। यो क्लियर हुनुहोस्। आज डाक्टरबाट नपाएको उद्धार, आज लामा झाँक्रीबाट नपाएको उद्धार, आज वैद्यबाट नपाएको उद्धार, आज छिमेकीबाट नपाएको उद्धार, आज हरेक समस्याबाट थिलो थिलो परेको मानिसहरू आज हरेक ठाउँबाट नपाएको उद्धार आज एक सर्वशक्तिमान परमेश्वर पिताबाट सम्भव रहेको छ। त्यसैले भनेको छ, यो पृथ्वीमा तपाईँलाई त्यहाँ वरिपरिको मान्छेलाई कति खुसी लाग्यो होला? खुसी लागेन? हामी यहाँ बसेर त खुसी लागिरहेको थियो। आहा, हामी चाहन्छौँ हरेक मानिसहरूले भूतात्मा धपाउन सकोस्, लिडरले मात्रै होइन, तपाईँहरूले पनि त्यो प्र्याक्टिकल गर्नुहोस्। हिजोको दिनमा अरूमा सधैँभरि हामी अरूमा भरोसा गर्ने होइन, आफूमा पनि स्वयं आफूमा पनि त्यो कुरालाई प्रकट गर्ने हो। त्यसैले हामीले के गर्छौँ त, तपाईँहरूले पनि गर्नुहोस् भनिरहेका छौँ, किनकि दूसरावालाको शक्ति सामर्थ्यलाई भगाउने शक्ति सामर्थ्य त्यो तपाईँसँग पनि छ, जो संसारका मानिसले चिठ्याएर दिनुभएको होइन, स्वर्गीय स्थानमा रहने पिता परमेश्वरले चिठ्याएर दिनुभएको हो। त्यसैले मलाई टाउको दुखिरहेको छ, मलाई फलानुले नै चङ्गाउनु पर्छ होइन, मलाई टाउको दुखिरहेको छ, यो के कारणले दुखिरहेको छ? येशू मसीहको नाममा हट त हटिसक्यो। मेरो खुट्टा दुखिरहेको छ, के कारणले दुखिरहेको छ? येशू मसीहको नाममा हट। मनस्थिति मन बिग्रिरहेको छ, के कारणले मन बिग्रिरहेको छ? नासरत मसीहको नाममा हट, 100%। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारिक रीत र आत्मिक रीत धेरै फरक छ। हामीले बुझ्न जरुरी छ, स्वर्गीय रीत बुझ्न जरुरी छ। हामी हिजोको दिनमा सांसारिक रीतमा थियौँ। सांसारिक रीतमा के थियो थाहा छ? शनिबार कपाल काट्नु हुँदैन, आइतबार घर छोड्नु हुँदैन, सोमबार पैसा दिनु लिनु हुँदैन, मङ्गलबार अद्दा गएर दुई बास बस्नु हुँदैन, बुधबार नङ काट्नु हुँदैन, बिहिबार नुहाउन हुँदैन, शुक्रबार ऐँचो पैँचो दिनु लिनु हुँदैन। यो संसारिक रीतमा थियो। हामी यसैमा रुमालिरहेका थियौँ। तर स्वर्गीय रीतमा के छ थाहा छ? सर्वशक्तिमान परमेश्वरले पहिलो दिन बनाउनु भयो, त्यो ईश्वरले हेर्नुभयो, त्यो असल थियो र अनि त्यो असलको रूपमा यसलाई उहाँले ओके गरिदिनु भयो, यो असल छ, राम्रो छ। दोस्रो दिन बनाउनु भयो, हेर्नुभयो, असल थियो, यो असल छ भन्नुभयो। तेस्रो दिन बनाउनु भयो, यो असल छ, यसलाई पनि ओके गरिदिनु भयो। चौथो दिन बनाउनु भयो, त्यसलाई पनि ओके गर्नुभयो। पाँचौँ दिन बनाउनु भयो, त्यसलाई पनि ओके बनाउनु भयो। छैटौँ दिन बनाउनु भयो, त्यसलाई पनि ओके गर्नुभयो। र लास्टमा सातौँ दिन विश्रामको दिन, जहाँ आज तपाईँ हामी महिमा गरिरहेका छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। को हो हामीलाई यो संसारमा अल्मल्याउनेवाला? कोही पनि होइन, हाम्रो मन हो, हाम्रो डर हो, हामी भित्र भएको डर हो, हामी भित्र भएको कुसंस्कार र कुरीति हो। हामीलाई डर, आज हामीलाई यसरी दलदलमा फस्ने कुसंस्कार र कुरीतिले हो हामीलाई, कहिले जातको नाममा, कहिले धर्मको नाममा। त्यसैले आजको दिनमा त सर्वशक्तिमान परमेश्वर पिताले मैले जात बनाइन, मैले धर्म बनाइन, मैले कुनै पनि खराब चिज बनाइन, मैले खराब चिज बनाए यहाँका मनुष्यहरू मनुवाहरूले बनाए। मैले त हरेक कुरा असलको निम्ति बनाएँ, हरेक समय प्रत्येक सेकेन्ड सेकेन्ड असलको निम्ति बनाएँ, मैले खराबको निम्ति बनाएँ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु।
जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखेर तिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भन्ने थाहा पाए, तब तिनीहरू छक्क परेर यिनीहरू येशूको साथमा रहन्थे भन्ने किसिम तिनीहरूले थाहा पाए। आज हामीमा होला केही न केहीको गाउँको मान्छे अथवा केही साधारण मान्छे ठुला ठुला पद प्रतिष्ठा धारणा गरेको व्यक्ति हुनुहुन्न होला, साधारण मान्छे हुनुहुन्छ होला, तर उहाँले परमेश्वरले पत्याएर ठुला ठुला पद धारणा गरेर बसेको व्यक्तिले गर्न नसक्ने चिन्ह चमत्कार साधारण व्यक्तिले गरेर बस्नु भएको छ। आज यो संसारमा ईश्वरले पत्याएपछि के लाग्दो रहेछ? त्यसैले पत्रुस र यूहन्ना पनि साधारण थिए, तर परमेश्वरको काम गर्दै हिँडिरहेका थिए, गर्दै हिँडिरहेका थिए। समस्या आएका थिए, त्यो समस्यासँग कहिले पनि डराएनन् र त्यो साहस देखे त्यहाँका मानिसहरूले र के भन्न थाले, यसलाई अब हामीले कसरी हुन्छ रोक्नुपर्छ। तर ईश्वरको काम कसैले पनि रोक्न सक्दैन, किनकि यो विश्वास गर्नुहोस्, जो हामी ईश्वरको विरुद्धमा छौँ, जो हाम्रो विरुद्धमा छ, हाम्रो विरुद्धमा होइन, त्यो ईश्वरको विरुद्धमा हो। ईश्वरको विरुद्धमा कति दिन लड्न सकिन्छ र हजुर? एक दिन सकिएला, दुई दिन सकिएला, तेस्रो दिन त हामी थाक्छौँ, लड्छौँ। त्यसैले भनिएको छ, तिनीहरूले थाहा पाए, तर निको भएका मानिसहरूलाई यिनीहरूसँग उभिरहेको देखेर तिनीहरूले केही बोल्न सकेनन्। आज यहाँ धेरै मान्छेहरू परमेश्वरको आशिष अनि ईश्वरबाट पाएको चिन्ह चमत्कार तपाईँहरूले सबैले चाखिसक्नु भएको छ। हामीलाई थाहा छ कि यहाँ जस्ता खालका मानिस आएर उभिएर बोले पनि त्यो कुराले हामीलाई केही प्रभाव पर्नेवाला छैन, किनकि हामीले पिता परमेश्वरलाई जानेका छौँ र उहाँको महिमालाई चाखेका छौँ। जस्ता खालका ठुल्ठुला भाषण आएर जस्ता खालका मोटिभेसनहरू गरे पनि ती मोटिभेसनले हामीलाई छुनेवाला छैन, किनकि हामीलाई हाम्रो आत्माले परमेश्वरका वचनहरू खोजी गर्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यसैले तिनीहरूलाई सभाघरबाट बाहिर जाने आज्ञा दिएर तिनीहरूले यसो भने, आपसमा मतो गरे, यी मानिसहरू अब हामीले के गर्ने हो? आज सच्चाइलाई पनि यही भइरहेको छ। होइन, यो सच्चाइ त्यति नै बढेको बढेको छ, होइन अब के गर्ने हो? हाम्रो अस्तित्वै मेट्ने भइसक्यो, कहीँ नभएर के छौँ भन्नु, हाम्रो धर्मै मासिसके, हाम्रो रीतिरिवाज संस्कारै मासिसके। हामीले कहिले धर्म मार्छौँ भनेका छौँ, हामीले कहिले रीति छौँ? धर्म भनेको के हो उहाँलाई थाहा छैन, जसले धर्मको कुरा गरेर हिँड्नुहुन्छ। आजबाट म तपाईँहरूलाई भन्छु, यदि तपाईँमा कसैले धर्मको कुरा गर्न आउनुहुन्छ भने पहिलो तपाईँले क्वेसन गरिहाल्नु कि यो धर्म भनेको के हो हजुर भन्नुहोस्, अनि उहाँले तपाईँलाई जवाब दिनुहुन्छ धर्म भनेको हाम्रा बाबुबाजेले गर्दै आएका रीतिथिति मान्नुपर्छ, यहाँभन्दा अरू केही दिनुहुन्न जवाब। यो धर्म भनेको के हो भनेर सोध्नुहोस् त। मेरा बाबुबाजेले हाम्रो पिता पुर्खादेखि चल्दै आएका, मेरा बाबुबाजेको कुरा गर्ने हो भने त मेरा बाबुबाजेले हिजो चप्पल लगाएको थिएन, आज हामीले किन चप्पल लगाएको हजुर? हिजो मेरो बाबुबाजेले कछाड बेर्थे, आज हामीले किन पाँट लाएर हिँडेको हजुर? हिजो मेरो बाबुबाजेले यो कोट भनेको थाहा थिएन, आज हामीले कोट किन लाएर हिँडेको हजुर? हिजो मेरो बाबुबाजेले यो कपालमा राम्रो सेम्पू लाएर नुहाउनै जानुहुन्थेन, आज हामीले कपालमा सेम्पू लाएर किन नुहाएको हजुर? हिजो हाम्रो बाबुबाजेले पिज्जा खानै जानुहुन्थेन, आज हामीले किन पिज्जा खाएको हजुर? अब सोध्नुहोस्, यो धर्म भनेको के हो भनेर सोध्नुहोस्, उहाँले तपाईँलाई जवाब दिने दुईटा छ मैले जानेको कुरा। हाम्रा बाबुबाजेले गर्दै आएका कुरा, हाम्रो रीतिथिति र हामीले मान्दै आएको कुरा धर्म भन्नुहुन्छ एउटा कुरा, अनि अर्को कुरा यो हाम्रो हिन्दू धर्म, यो हाम्रो क्रिस्चियन धर्म, यो हाम्रो मुस्लिम धर्म, यो बस मैले पाएको छु, अहिलेसम्म मैले पाएको छ यो। तर म क्लियर भन्न चाहन्छु, धर्म भनेको जो दलदलमा फसिरहेका छन्, जसको आत्मामा निप्न लागेको दियो छ, जसले आज दलदलबाट मुक्ति खोजिरहेको छ, त्यसलाई तपाईँहरूले सुसमाचार सुनेर उसले मुक्ति पायो भने योभन्दा ठुलो संसारमा धर्म कुनै छैन, योभन्दा संसारमा ठुलो धर्म कहीँ छैन। लाख बत्ती गएर मन्दिरमा बाल्नु पर्दैन, एउटा दियो एकजना मानिसको आत्माको दियो बालिदिनुहोस्, तपाईँको लागि त्यो लाख दियो भन्दा बराबर 3 लाख दियो। त्यसैले आज धर्मको कुरा हामी धर्मको कुरासँग छैनौँ। आज हामी हाम्रा गुरु येशू मसीह धर्म परिवर्तन गर्न आउनु भएन, हाम्रा गुरु येशू मसीह धर्म परिवर्तन प्रचार प्रसार गर्न आउनु भएन, हाम्रा गुरु येशू मसीह आज उद्धारको निमित्त आउनुभयो। हामी उद्धार गरेर हिँडिरहेका छौँ। नाश येशू मसीहको नाउँमा हट। अब सोध्नुहोस्, यदि तपाईँलाई कसैले धर्मको विषयमा यो कुरा गर्छ भने सोधिहाल्नुहोस्, यो धर्म भनेको के हो?
मलाई सिकाइदिनुहोस्। मैले धेरैलाई सोधेको छु, धेरैलाई सोद्धाखेरि मैले जवाब पाएको यही नै हो। तपाईँले के पाउनुहुन्छ? मेरो विचारमा दुईटा मैले पाउनुहुन्छ जस्तो लाग्छ, तर उहाँले कसरी दिनुहुन्छ त्यो उहाँको कुरा होइन। त्यसैले आज हामीलाई धर्मसँग सरोकार होइन, आज हामीलाई उद्धारसँग सरोकार छ। हाम्रो जिन्दगीमा जुन तत्त्वले, जुन किसिमले, जुन कुराले हामीलाई उद्धार दिन्छ त्यो कुरामा हाम्रो लागिरहने, हाम्रो आस्था बढिरहने, यो हाम्रो स्वतन्त्रताको कुरा हो। हाम्रो आस्थामाथि कसैले पनि ठेस पुर्याउन पाउँदैन, यो हाम्रो स्वतन्त्रताको कुरा हो। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। हे मेरा सन्तान, आज लामो समय भइसकेको छ, धेरै समय गइसकेको छ, म पनि छोटो बोल्न चाहन्छु। र एउटा अचम्मको काम, किनभने साँच्ची नै यिनीहरूबाट एउटा अचम्मको काम भएको छ भन्ने यरूशलेमका बासिन्दा जम्मैलाई प्रकट भइसकेको छ। जस्तै आज सच्चाइमा अचम्मको काम हुन्छ भन्दाखेरि सबैलाई थाहा छ, आइ सच्चाइमा त्यस्तो हुन्छ, मेरै घरको गवाई त्यस्तो हुन्छ, यो हिम्मत कसैको पनि हुन्थेन। मेरै घरको गवाई एउटा यस्तो गवाई प्रकट भयो जो संसारका मानिसले त्यो हिम्मत गर्न सक्दैन। हिम्मत गर्नुहोस्, तपाईँको त तपाईँको, कसैले लुट्न सक्दैन, यो हिम्मत राख्नुहोस्। एउटा यस्तो गवाई प्रकट भयो, भर्खर जन्मेको बच्चा, मेरो भाइको छोरो, अस्तिको मात्रै घटना हो, अस्तिको मात्रै गवाई हो। भर्खर जन्मेको बच्चा हार्टबिट बढ्यो, कोखामा साइड हाल्यो, मम्मीको गर्भमा निसासिएको रहेछ भनेर इमर्जेन्सी अक्सिजन लगाएर गण्डकी हस्पिटल लिएर जानुभयो। नलिएर जानु, जानु, नलिएर जानु, नलिएर जानु भन्दा भन्दै जबरजस्ती लिएर जानुभयो। अनि म पुग्दा पुग्दै एम्बुलेन्समा हालिसक्नु भएको रहेछ अक्सिजन दिएर। अनि म घर आएर कपडा लिएर जाँदा त त्यो बच्चालाई, त्यो केटोलाई त हरेक तर्फबाट सुई हालेर गण्डकी हस्पिटलमा एनआइसियुमा यत्रो प्लास्टिकको भाँडामा राखिसक्नु भएको रहेछ त्यो बच्चालाई। अनि मैले तत्काल गएँ, वार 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 म त भित्रै गएँ, मेरो बच्चा दिनुहोस् मलाई। होइन, तपाईँ यो कस्तो कुरा गर्नुभएको, तपाईँ यो नचाहिँदो कुरा गर्नुहुन्छ, यो हुँदैन, यो हुन्छ, मेरो बच्चालाई अब जे जे गर्नुभयो गर्नुभयो, अब यो बच्चालाई यहाँभन्दा अब केही पनि नगर्नुहोस्, मेरो बच्चा दिनुहोस्। यसको जिम्मेवारी को? म। मैले भनेको थिएँ यसको जिम्मेवारी तपाईँ। मैले त्यहाँ यसको जिम्मेवारी को म भने, तर मैले मेरो पितासँग भनेको थिएँ यसको जिम्मेवारी तपाईँ। त्यसपछि एकछिन डिबेट भयो, एकछिन भनाभन चल्यो, भनाभन चलेपछि अनि दुईजना सिस्टर त नर्स त चिनेको पनि हुनुहुँदो रहेछ। अनि उहाँले केही बोल्नु भएन त्यो समयमा। अनि त्यसपछि म गएँ, अनि गइसकेपछि बच्चाहरूको सुईहरू सबै थुनेँ, ल्याएँ। अनि त्यसपछि कहाँ सिग्नेचर गर्नुपर्छ, ल्याप्चे गर्नुपर्छ भन्नुभयो। मैले कहाँ कहाँ गर्नुपर्छ म गर्छु, ल्याउनुहोस्। मेरो भित्रबाट एउटै मनले के भनिरहेको थियो नि, मेरो त मेरो हो, ईश्वरले भन्नुभएको थियो कि तेरो त तेरो हो। त्यसपछि मैले त्यहाँ ल्याप्चे लगाएँ, सिग्नेचर गरेँ, आफ्नो नाम लेखेँ। मैले बच्चालाई सिधै गाडीमा हालेर अनि आमाको काखमा लगिदिएँ। आमाको काखमा आएपछि तन तन दुध खायो, बच्चा मजाले खेल्यो। त्यहाँ राखिरहेको भए निमोनिया त्यहीँ देखिन्थ्यो, जन्डिस त्यहीँ देखिन्थ्यो, छाती खराब त्यहीँ देखिन्थ्यो, कान खराब त्यहीँ देखिन्थ्यो, छाला खराब त्यहीँ देखिन्थ्यो। ईश्वरसँग मागे, हे ईश्वर, यो यहाँको मान्छेले त जिम्मेवारी को भनेको छ, यहाँ त म भनेको छु, तर यसको जिम्मेवारी तपाईँ हुनुहुन्छ है पिता भने। त्यहाँबाट